डोको रहेछ, डोकोमा भारी बोक्नु भएको छ, फुल भारी। अनि नानी पनि अगाडिपट्टि च्याप्नु भएको छ। विशेष यसरी भारी बोकेर यो बाटो तल बगेर जान्छ, यो रिसाइकल फेरि भएर यता आउँछ। ढिलै भए पनि तपाईँहरूलाई यो मितेरी पुलको अवस्था अथवा यहाँको ढलाई आज भएछ। खुसीको कुरा, दिनौँ यसरी मितेरी पुल बनिँदैछ। सर्वसाधारणको लागि यो मितेरी पुल। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। विशेष गरी भन्नुपर्दा यहाँनिर मितेरी पुल बनिँदैछ, बनाउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुनेछ। ढलाई भएछ आज। ओहो ल, म चाहिँ आज विशेष कार्यपालिका बैठकमा व्यस्त भएको कारणले चाहिँ यहाँको गतिविधि देखाउन पाएको थिइनँ। ढिलै भए पनि तपाईँहरूलाई यो मितेरी पुलको अवस्था अथवा यहाँको ढलाई आज भएछ। खुसीको कुरा, दिनौँ यसरी मितेरी पुल बनिँदैछ। सर्वसाधारणको लागि यो मितेरी पुल पनि चाँडै नै ओपनिङ हुनेछ र यहाँनिर सचेत धराने समूहको रक गार्डन र यतापट्टि दिदीबहिनी समूहको यो रोज गार्डन चाहिँ चाँडै यो मितेरी पुलले जोडिनेछ भन्ने हाम्रो बुझाइ छ। किनभने यो अहिले चाहिँ विशेष गरी यो रक गार्डनदेखि यतापट्टि आउनलाई चाहिँ यतादेखि यो गेट यहाँ पर देख्न सक्नुहुनेछ। यो गेटदेखि पसेर यतापट्टि घुमेर फेरि यता नै रिटर्न भएर चाहिँ यतापट्टि यो एसएनएस चौतारीमा आउनुपर्ने हुन्छ भनेदेखिले अब यो मितेरी पुल बनिसकेपछि चाहिँ दर्शक महानुभावहरू, मितेरी पुल बनेसँगै यो झन्झट जुन घुमिरहनु पर्ने झन्झट चाहिँ हुँदैन, किनभने यो मितेरी पुलदेखि नै यतापट्टि आउनुपर्ने हुन्छ। यो सर्दु खोला देखिरहनु भएको छ दर्शक महानुभावहरू, निकै ठुलो बगिरहेछ। पिको हाइड्रो प्रोजेक्ट पनि सञ्चालनमा आइसकेको तपाईँहरूलाई जानकारी दिइसकेको छु। यस्तो छ यो मितेरी पुलको दृश्य देख्न सक्नुहुनेछ तपाईँहरूले। यो मितेरी पुलको वल्लोपट्टिको भाग हो। यो ठुलो ढुङ्गा देख्न सक्नुहुनेछ। यो ढुङ्गा चाहिँ विशेष निकै मजबुत छ, निकै दह्रो छ। यसलाई चाहिँ उहाँहरूले ड्रिल मेसिनको प्रयोग गरेर चाहिँ यो पुल बनाउनु भएको छ। यसरी निकै मजबुत छ, निकै दह्रो बनाउनु भएको छ। यो मितेरी पुलको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरूले। यतापट्टि यो पिलरदेखि उतापट्टि पनि पुल बस्नेछ। दर्शक महानुभावहरू, यो सचेत धराने समूहको रक गार्डन हो। ठ्याक्कै पारीदेखि यहाँ स्ट्रेट एउटा पुल आउँछ। यहाँनिर फाउन्डेसन बनाइरहनु भएको छ उहाँहरूले। विशेष यो मितेरी पुल यसरी बनिँदैछ है। परदेखि ठ्याक्कै यो सानो पिलर देख्नु भएको छ, यहाँदेखि चाहिँ टी आकारको पुल आउँदैछ। यसरी यो हिजोदेखि मात्रै असार 8 गतेदेखि ओपनिङ गर्नुभएको थियो। कस्तो राम्रो मूर्ति रहेछ नि, मन पर्यो?
मन पर्यो त।
मन पर्यो। कहाँबाट आउनुभयो तपाईँहरू? यहाँ देखिरहनु भएको छ यो मूर्ति विशेष गरी पहिला हाम्रो बाउबाजे अथवा हाम्रो पुर्खाहरू चाहिँ यसरी हिँड्नुहुन्थ्यो यो बाटो। यो डोको रहेछ, डोकोमा भारी बोक्नु भएको छ, फुल भारी, अनि नानी पनि अगाडिपट्टि च्याप्नु भएको छ। विशेष यसरी भारी बोकेर यो बाटो।
मम्मी एकछिन है, म पानी खाएर आउँछु।
दर्शक महानुभावहरू यसरी देखिरहनु भएको छ। यो सचेत धराने समूहको रक गार्डन साँच्चै सुन्दर बनिएको छ। यतापट्टि पोखरी, पुल, सर्वसाधारणको लागि पनि हिजोदेखि चाहिँ विशेष असार 8 गतेदेखि चाहिँ पूर्ण रूपमा खुल्ला गरिएको छ। अब 8 गतेदेखि सर्वसाधारणहरू यस क्षेत्रमा घुमघाम गर्न टिकट काटेर आउन सक्नुहुनेछ। यस्तो छ, यो हेर्नु होला, यहाँ टिकटक बनाइरहनु भएको छ, रमाइरहनु भएको छ। पछिल्लो समय यो रक गार्डन निकै सुन्दर। अब यो बनेसँगै अझै पर्यटकहरूको यहाँनिर भिड लाग्नेछ। कस्तो राम्रो बनाउनु भएको छ हेर्नु, वाटर फाउन्टेन सानो यहाँनिर मिनी वाटर फाउन्टेन सचेत धराने समूहको देखिरहनु भएको छ। निकै राम्रो छ। यतापट्टि यसरी यो तल बगेर जान्छ, यो रिसाइकल फेरि भएर यता आउँछ। ल, यहाँ चाहिँ बुढा सुब्बामा स्वागत छ तपाईँहरू। विशेष गरी यो चाहिँ विजयपुर डाँडा भनेर नामाकरण गरिएको छ। विजयपुर डाँडा सुन्दर देखिरहेछौँ हामी, नेपालको राष्ट्रिय झन्डा साथै। अब यो बुढा सुब्बाको बहिनी पनि स्थापना गर्ने उहाँहरूको योजना छ, सो अनुसार काम पनि भइरहेछ। यतापट्टि देखिरहनु भएको छ, यहाँ सुनाखरीहरू रोप्नु भएको छ। यता विशेष चिल्ड्रेन, यो चिल्ड्रेन पार्क हो, विशेष केटाकेटीहरूको लागि एकदमै राम्रो खेल्नलाई। धरानमा केटाकेटीहरूको लागि खेल्ने ठाउँ थिएन, जुन चाहिँ सचेत धराने समूहहरूले पुरा गरिदिनु भएको छ। उहाँहरूको मेहनत अथवा सहयोगी दाताहरूले सहयोग गरेर यो चिल्ड्रेन पार्क पनि बनाइदिनु भएको छ। निकै राम्रो छ, निकै राम्रो बनाउनु भएको छ उहाँहरू। पर्यटकहरू अहिले साँझ पख भएर पनि हामी फोटो खिच्ने, भिडियो बनाउनेहरू देख्न सक्छौँ। यतापट्टि हेर्नु होला, यहाँनिर पुल बनाइएछ, मुनि माछा लाउनु भएको छ। विशेष यो माछाले पनि यहाँनिर सुन्दरता थपिएको छ। साथै पुलको यस्तो राम्रो डिजाइन गर्नुभएको छ, हेर्नु होला, यहाँतिरको पुल यस्तो राम्रो छ। त हेर्नु होला, यस्तो छ है यो सचेत धराने समूहको रक गार्डन। हिजो मात्र उद्घाटन गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरिसक्नु भएको छ। देखिरहनु भएको छ। यहाँ पनि विशेष बर्खामा चाहिँ पानी जताततै सिपेज भएर गइरहेको हामी देखिरहेछौँ। यस्तो छ अवस्था यो रक गार्डन हो। अझै पनि यहाँनिर संरचनाहरू थपिँदैछ, उहाँहरू काम गरिरहनु भएको छ। धरान उपमहानगरपालिकालाई हस्तान्तरण भइसके पनि उहाँहरू स्टिल काम गर्छौँ भन्ने कुरो जानकारी दिनुभएको छ। यो जुन सचेत धराने समूहको गार्डन देखिरहनु भएको छ। यहाँनिर चाहिँ एउटा इनार छ। ओहो, यहाँबाट मोटर चलाइरहनु भएको छ उहाँहरूले, देख्न सक्नुहुनेछ। यो मोटरबाट पानी सञ्चालन गरिरहनु भएको छ। साथै विभिन्न किसिमका विभिन्न प्रजातिका फुलहरू हामी यो गार्डनमा देख्न सक्छौँ। यतापट्टि स्वामीको बोट हामी देखिरहेछौँ। विभिन्न दाताहरूले फलाइँचाहरू प्रदान गर्नुभएको छ। प्रत्येक फलाइँचामा दाताहरूको नामहरू लेख्नु भएको छ। यो चाहिँ देखिरहनु भएको छ बुद्धको यहाँनिर मूर्ति पनि हामी देख्न सक्छौँ। तल्लोपट्टि फ्लावर ब्रिज, यहाँ सचेत धरानी समूहको रक गार्डन, साथै परेवा, हातमा परेवा बसेको पिस भन्ने बुझिन्छ। निकै मजाले निकै राम्रो गार्डन। तपाईँहरू पनि अब आउन सक्नुहुनेछ। तपाईँहरूकै लागि खुल्ला गरिएको छ यो सचेत धरानी समूहको रक गार्डन। यतापट्टि पनि फलाइँचाहरू चिटिक्क पारेर राखिसक्नु भएको छ। हिजो ओपनिङ पछिको पहिलो दिन आज रक गार्डनको अवस्था देख्न सक्नुहुनेछ। निकै शान्त, शीतल, आनन्दकुल। तपाईँहरू तल बजारमा हुनुहुन्छ, गर्मी भयो कता जाने, भेरेटा टाढो छ। यो श्रम संस्कृति पार्क आउनुभयो भने यहाँनिर आनन्द, शीतल, कुल ठाउँ छ। यहाँको गार्डनमा घुम्न सक्नुहुनेछ। यो पार्क एकदमै मनै लोभ्याउने पार्क बनिएको छ। यहाँ रक गार्डन, पल्लोपट्टि रोज गार्डन लगायत आराधनामा पनि घुम्न सक्नुहुनेछ। विशेष तिनवटा यहाँनिर घुम्न आउँदा चाहिँ रक गार्डन, रोज गार्डन र आराधना तिनवटा चाहिँ छुट्याउनै नहुने। साथै माथिल्लोपट्टि अब मौनता क्षेत्र पनि बनिँदैछ। सकभर मौनता क्षेत्र पनि अब चाँडै नै ओपनिङ भएर त्यहाँ पनि तपाईँहरू जानु सक्नुहुन्छ। तर त्यहाँ गएर चाहिँ नबोली बस्नुपर्ने हुन्छ। यो भित्तामा धरान लेखेको हामी देख्न सक्छौँ। मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।